नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। मिटर ब्याज पीडित र सरकार बीचको वार्ता निष्कर्षविहीन, समस्या समाधान आफ्नो हातमा मात्रै नभएको प्रधानमन्त्रीको प्रतिक्रिया। संघीय राजधानी काठमाडौँका सडक पेटीमा जताततै सरकारको अंकुश, निषेधित क्षेत्र भन्दै डोरीले बार लगाइँदै। राष्ट्रिय सभाको अध्यक्षका लागि कंग्रेस र माओवादी बीच भाँडभैलो हुने संकेत, गठबन्धन फुट्ने खतरामा रहेको ओलीको विश्लेषण। कार्य विभाजन गरेसँगै माओवादी केन्द्रभित्र असन्तुष्टि चुलियो, शर्मा र पुन लगायत जिम्मेवारी विहीन बनाइएपछि पार्टीभित्रै खैला बैला। र त्रिकोणात्मक टी20 आई सिरिजमा नेपालको लगातार दोस्रो हार, नेदरल्यान्ड्स 2 रनले विजयी। अब समाचार विस्तारमा। मिटर ब्याज पीडित र सरकारबीचको वार्ता निष्कर्षविहीन भएको छ। मिटर ब्याज पीडित र सरकारबीचको तेस्रो दिनको वार्तामा पनि समस्या समाधानका लागि ठोस निर्णय हुन नसकेको हो। वार्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले वार्ता सकारात्मक दिशामा अघि बढे पनि समस्या निष्कर्ष ननिस्किएको बताउनुभयो। उहाँले आन्दोलन जारी रहने बताउनु भएको छ।
अब राज्यको चाहिँ समस्या चाहिँ गम्भीरतापूर्वक लिएको छ। अब समस्या समाधान गर्ने चाहिँ हामी चाहिँ त्यस्तो सकारात्मक महसुस गरेनौँ। हामी निरन्तर चाहिँ त्यसको लागि चाहिँ आन्दोलनमा छौँ र अब वार्तामा पनि उहाँले बोलाउनु छ भने वार्तामा हुन्छौँ।
कुशवाहाले अदालती प्रक्रिया स्थगित गर्नुपर्ने र फैसला भइसकेका केस सरकारले गठन गरेको आयोगमा झिकाई पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। देशभरका मिटर ब्याज पीडित यतिबेला काठमाडौँमा आन्दोलनरत छन्। आफूहरूको समस्या अझै समाधान नभएको भन्दै पीडित पूर्वको झापा र पश्चिमको महेन्द्रनगरबाट 23 दिन पैदल हिँडेरै काठमाडौँ आएर आन्दोलन गरिरहेका छन्। तर सरकारले भने पीडितको समस्या अदालती प्रक्रियाबाट गर्नुपर्ने भएकाले अदालतसँग समन्वय गरिरहेको प्रतिक्रिया दिएको छ। एक रिपोर्ट। मिटर ब्याजी पीडितहरू यतिबेला काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। आफूहरूको समस्या अझै समाधान नभएको भन्दै पीडितहरूको समूह पूर्वको झापा र पश्चिमको महेन्द्रनगरबाट 23 दिन पैदल हिँडेरै काठमाडौँ आएर आन्दोलन गरिरहेका छन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि भन्दै मुलुकी संहिता संशोधन गरेर अनुचित लेनदेन सम्बन्धी प्रावधान समावेश गरेको थियो। समस्या समाधानका लागि जाँचबुझ आयोग पनि गठन गरिएको थियो। जाँचबुझ आयोगले जनकपुरमा कार्यालय नै स्थापना गरेर उजुरी आह्वान गर्ने, साहुकार र मिटर ब्याज पीडित बीच समन्वय गराउने लगायतका काम गरेको थियो। तर आयोगको म्याद हाल सकिसकेको छ। पीडितले भने अझै न्याय पाएका छैनन्। यता प्रधानमन्त्री पुष्पकमल दाहालले भने मिटर ब्याज पीडितहरूको समस्या समाधान अदालती प्रक्रियाबाट गर्नुपर्ने भएकाले सरकारले अदालतसँग समन्वय गरिरहेको बताएका छन्। बुधबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले मिटर ब्याज पीडितहरूको समस्या समाधान अदालती प्रक्रियाबाट गर्नुपर्ने बताएका हुन्। बाठाटाठा लगानी गर्नेहरूले पीडितलाई कपाली तमसुक बनाएर ऋण दिएको उनले बताए। बैंकिङ कागजात समेत बनाएर ऋण दिएको देखिएको भन्दै अदालत जाँदा पीडकहरूकै पक्षमा फैसला हुन सक्ने अवस्था रहेकाले यस्तो समस्याको समाधान गर्न सरकार र अदालत मिल्नुपर्ने अवस्था रहेकाले अदालतसँग समन्वय भइरहेको उनको भनाइ छ।
अब टाठाबाठा यो चाहिँ लगानी गर्नेहरूले उनीहरूले चाहिँ त्यो कपाली तम्सु पनि बनाएका छन्, ब्याङ्कको ऊ पनि बनाएका छन्, अरू चाहिने सबै सामान छ। अदालतमा गएर उनीहरूले दिँदाखेरि ती मिटर ब्याज पीडकहरूको पक्षमा हुन पुग्छ क्या, ती कागजपत्र जति।
यस्तै प्रधानमन्त्री दाहालले नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदन संयुक्त रूपमा नबुझे नेपालले निर्णय लिनुपर्ने अवस्था आउने पनि बताएका छन्। इपिजीले तयार पारेको प्रतिवेदन सहमतिमै बुझ्ने गरी आन्तरिक गृह कार्य चलिरहेको भन्दै उनले दुवै देशको सहमतिमा प्रतिवेदन बुझ्ने अवस्था नभए नेपालले आफ्नो निर्णय गर्ने बताएका छन्।
दुवै सरकारले एकैचोटि सहमतिबाट नै त्यो बुझ्ने र घोषणा गर्ने गर्दा राम्रो हुन्छ भनेर आन्तरिक गृह कार्य चलिरहेको जानकारी म गराउन चाहन्छु। अब यदि त्यो हुनै सकेन भने के गर्ने भन्ने बारेमा मान्य सदस्यहरूले भने जस्तो नेपालले निर्णय लिनुपर्ने अवस्था आउँछ भन्ने मलाई पनि लाग्छ।
यता प्रधानमन्त्रीले गोर्खा भर्तीको समस्या समाधान र रुसी सेनामा नेपालीहरू भर्ती भएको विषय सरकारको कमाण्डमा आउन थालेको पनि बताएका छन्। गोर्खा भर्तीको समस्या समाधानका लागि ब्रिटिश सरकारसँग कुराकानी भइरहेको र समस्या समाधानको अन्तिम चरणमा पुगेको बताएका छन्। साथै पहिले नेपालीहरू रुसी सेनामा भर्ती भएको विषय सरकारलाई थाहा नभएको उल्लेख गर्दै उनले थाहा पाएसँगै रुस सरकारसँग यसबारेमा कुराकानी भइरहेको बताए।
जाँदाखेरि कोही स्टुडेन्ट भिसामा गएका छन्, कोही भिजिट भिसामा गएका छन्, कोही नेपालबाट होइन विदेशबाट गएका छन्। त्यसरी पुगेको देखिएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर रुस सरकारसँग कुराकानी गरिएको छ र अहिले रुसले चाहिँ सूचना दिने र चाहिँ अब त्यस्तो राहत क्षतिपूर्ति पनि दिने र त्यसको तथ्याङ्क विवरण पनि दिने भन्ने समझदारी भएको छ र अब बल्ल सरकारको कमान्डमा चाहिँ चिज आउन थालेको छ।
अहिले रुस सरकारसँग नेपालीहरू भर्ती भएको विषयमा सूचना दिने, राहत तथा क्षतिपूर्ति दिने र तथ्याङ्क विवरण गर्ने समझदारी भएको छ। सरकारको भारत र ब्रिटिश सेनामा मात्रै नेपाली भर्ती हुन पाउने ऐतिहासिक सन्धि सम्झौता रहेको भन्दै त्यस विपरीत भर्ती गर्ने कुनै पनि नीति नभएको। नेकपा एमाले संघीय संसद भवनबाट पक्राउ परेका लघुवित्त पीडितलाई मुद्दा नचलाउन गृहमन्त्री नारायण काजी श्रेष्ठको ध्यानाकर्षण गराएको छ। उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, एमाले संसदीय दलका सचेतक महेश बर्तौला लगायत एमाले संसदीय दलको टोलीले गृहमन्त्री श्रेष्ठसँग भेट गरी लघुवित्त पीडितलाई मुद्दा चलाउन बेठिक हुने भन्दै बिना शर्त रिहा गर्न आग्रह गरेको हो। एमाले सचेतक महेश बर्तौलाले लघुवित्त पीडित न्यायका लागि आन्दोलनमा रहेको भन्दै मुद्दा चलाउनु नहुने धारणा राख्नुभयो। बरु दोषी देखिएको सुरक्षा संयन्त्रका व्यक्तिलाई कारवाही गर्नुपर्ने उहाँको भनाइ छ।
उहाँहरू संसद भवन छिर्नुभयो, परिसरमा प्रवेश गर्नुभयो, त्यहाँ गम्भीर सुरक्षा कमजोरी भयो। गृहमन्त्रीको, गृह प्रशासनको कमजोरी रहेको कुरा हामीले महसुस गऱ्यौँ। त्यही विषयमा आज हामीले ती 40-50 जनाभन्दा बढी सङ्ख्याका ती पीडितहरूलाई प्रहरी हिरासतमा राखिएको छ। नेपाल सरकारले ती पीडितहरूलाई मुद्दा दायर गर्ने प्रक्रिया अगाडि बढाउने गरी निर्णय गरेको छ। त्यो बेठिक छ।
यस्तै मिटरबाज पीडित हिँडेरै काठमाडौँसम्म आन्दोलनका लागि आएको भन्दै उनीहरूको माग सम्बोधन गर्ने सुनिश्चितताका लागि एमाले आग्रह गरेको छ। गत सोमबार संसद भवन परिसर पसेर नाराबाजी गरेसँगै प्रहरीले लघुवित्त पीडितलाई नियन्त्रणमा लिएको थियो। सरकारले प्रहरी नियन्त्रणमै राखेर मुद्दा चलाउने तयारी गरेको छ। प्रहरीले सिंहदरबार र संघीय संसद भवन नयाँ बानेश्वर, बालुवाटार र सिंहदरबार अगाडिको फुटपाथमा हिँड्न रोक लगाएको छ। सोमबार लघुवित्तका ऋणीको समूह नयाँ बानेश्वरको संसद भवन प्रवेश गरेर प्रदर्शन गरेपछि प्रहरीले सिंहदरबार र बानेश्वर वरपरको फुटपाथमा सर्वसाधारणलाई हिँड्न रोक लगाएको हो। सिंहदरबारको पर्खालसँगैको फुटपाथ र संघीय संसद भवन नयाँ बानेश्वरको पर्खालसँगैको फुटपाथमा डोरी नै टाँगेर निषेधित क्षेत्र लेखिएको छ। एक रिपोर्ट।
प्रचण्ड सरकार जनतासँग तर्सिएको छ, आत्तिएको छ। यो चिसो मौसममा पनि खलखली पसिना नै बगाए जस्तो देखिन्छ। जनताको असन्तुष्टिलाई सम्बोधन गर्नुको साटो उल्टै अनेक हत्कण्डा अपनाएर जनता बोली बन्द गराउँदै स्वतन्त्रताको अधिकार समेत खोस्न लागेको आभास गराउँदैछ। अहिले व्यवस्था लोकतान्त्रिक गणतन्त्र होइन, त्यही राजतन्त्र हो र त्यसैको धङधङ्गी अझै छ जस्तो झल्को सरकारले दिइरहेको छ। काठमाडौँ र ललितपुरका अधिकांश क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। जहाँ जनताले आफ्ना समस्या र गुनासो राख्ने गर्दथे त्यो क्षेत्रबाट खोजी खोजी जनतालाई लखेट्ने गरिएको छ। अझै मंगलबारदेखि त केही क्षेत्रका फुटपाथमा समेत नागरिकलाई आवत जावत गर्न रोक लगाइएको छ। 4 महिनादेखि देशको राजधानी सहर काठमाडौँका मुख्य केन्द्रलाई निषेधित क्षेत्र तोकेको सरकारले मंगलबारदेखि नयाँ बानेश्वर, सिंहदरबार सहितका ठाउँमा फुटपाथमा हिँड्न समेत रोक लगाएको हो।
ती क्षेत्रमा पर्खालमा निषेधित क्षेत्र र प्रवेश निषेध लेखिएका फ्ल्यास ब्यानर र पोस्टर टाँसिएका छन्। प्रहरी परिचालन गरेर हिँड्न रोक लगाइएको छ। फुटपाथबाट हिँड्न नदिएपछि पैदल यात्रीहरू सडकबाटै हिँड्नुपर्ने बाध्यता भएको छ। संघीय संसद भवन बाहिरको क्षेत्र, प्रधानमन्त्री निवास रहेको बालुवाटार क्षेत्रमा नागरिकलाई हिँड्न नै शास्ति हुने गरी रोक लगाएपछि चर्को आलोचना भएको छ। ती मुख्य ठाउँमा पैदल हिँड्न नदिने गरी डोरी, जाली र कपडाको छेकबार लगाइएको छ। पैदल यात्रुहरू जोखिम मोलेरै कालो पत्रे सडकमा हिँड्न बाध्य छन्। मंगलबार नयाँ बानेश्वर पुगेका पूर्व सभामुख दमननाथ ढुङ्गानाले आफूहरूले सुरक्षा निकायबाट शास्ति भोग्नु परेको गुनासो नै गरेका थिए। सरकारले गरेको व्यवहार गलत भएको उनको भनाइ छ।
यसपालि त चाहिँ नि म संसदमा अघि नै उता माथि पुगेछु, त्यहाँ यता 2 नम्बर गेटमा जा भन्छ, 3 नम्बर गेटमा जा भन्छ, पुलिसहरूले घेरे घेरै छन्, त्यहाँबाट निस्कन पाउँछु कि पाउँदैन, यसपालि त पक्राउ नै परेँ कि जस्तो पनि भयो मलाई। कति बेरसम्म चाहिँ नि यता आएर गेटमा जान्छु, आर्मीले यता पनि होइन भन्छ, उता पनि होइन भन्छ, प्रवेशै पाइनँ मैले। अनि त ल यसपालि चाहिँ पहिले त मुद्दामा मात्रै परेँ, यसपालि त पक्राउ नै परेँ जस्तो लाग्यो मलाई।
सुरक्षा व्यवस्थामा कमजोरी हुँदा सोमबार लघुवित्त र मिटर ब्याज पीडित समूह निषेधित क्षेत्र तोडेर संसद परिसर भित्रै छिरेका थिए। तर सुरक्षा निकायले आवश्यक रणनीति बनाउनुको साटा संसद भवन, सिंहदरबार र प्रधानमन्त्री निवास बाहिर पैदल यात्रा रोक्ने प्रयास गरेको छ। यसरी फुटपाथमा समेत हिँड्न रोक लगाएपछि पैदल यात्रीले सरकारको आलोचना गरेका छन्। लोकतान्त्रिक गणतन्त्र भन्ने तर राजतन्त्रमै जस्तो व्यवहार देखाउन थालेको उनीहरूको गुनासो छ।
अब त्यो राज्यले चाहिँ यो राज्यले जनताको पिरमरको समस्या नगरेर भएको हो कि यो हो। त्यो अब बाटो बन्द गरेर त हुँदैन, हो कि? समस्या समाधान गर्न त वार्ता गर्नु पऱ्यो। पहिले नगर्ने, लास्ट लास्टमा आएर बाटो बन्द गर्ने, अब त्यहाँ उता जा भन्ने, पछाडि पठाउने, यता पठाउने गरे यो राम्रो कुरो होइन। यो राज्यको कमजोरी हो। राज्य अब सरकार छ छैन भन्ने कुरो थाहा छैन कसैलाई, राज्य हो कि होइन। अब
कहिलेकाहीँ के हुन्छ नि, सरकार कहिलेकाहीँ मेबी कसैको अपेक्षा अनुसारले सरकारले बुझ पचाएर नसुनेर गरिसकेपछि उनीहरू बाध्य हुन्छन्। बन्द गर्नु राम्रो होइन, तर यदि कसैको विरोधको कुरो सरकारले आफै राम्ररी सुनेर बुझिदियो भने नि त्यो सायद त्यो स्थिति नआउँदा। यस सँगसँगै के हुन्छ पछि आफै पनि जनता पनि अलि अरूको अधिकार हनन नहोस् हिँड्ने बेलामा त्यो पनि जान्नु जरुरी छ।
यसबाट पैदल यात्रु, विद्यार्थी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, महिला, बालबालिका लगायत समस्यामा परेका छन्। यसअघि नै माइती घरदेखि बानेश्वर, पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट, सर्वोच्च अदालत हुँदै माइती घरको चारैतर्फ र बबर महल बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर चोकसम्मलाई निषेधित क्षेत्र तोकिएको थियो। त्यस्तै राष्ट्रपति कार्यालय, शीतल निवास क्षेत्र र प्रधानमन्त्री निवास बालुवाटार तथा आसपासका क्षेत्रमा पनि निषेधाज्ञा जारी नै छ। ललितपुरमा मन्त्री निवासदेखि वरपरका क्षेत्र 6 महिनाका लागि निषेधाज्ञा तोकिएको छ। सरकारले एकपछि अर्को निषेधित क्षेत्र तोकेर नागरिकको आवाज खुम्च्याउन खोजेको भन्दै अधिकार कर्मीदेखि सर्वसाधारणले समेत आलोचना गरेका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
लोसपा छाडेर राष्ट्रिय मुक्ति क्रान्ति अभियान घोषणा गरेका नेता राजेन्द्र महतो माइतीघरको निषेधित क्षेत्र तोड्न सरकारमा उत्रिनु भएको छ। लोसपाबाट बाहिरिएको 2 दिनपछि दलबल सहित उहाँ माइतीघरको निषेधित क्षेत्र तोड्न आइपुग्नु भएको हो। दिल्ली बजार चारखालबाट निस्किएको उहाँको टोली उनीहरू पुतली सडक, बागबजार, घण्टाघर हुँदै भद्रकाली आएपछि प्रहरीले रोकेको थियो। यस क्रममा महतो र प्रहरी बीच धकेला धकेलको स्थिति समेत उत्पन्न भएको थियो। एक रिपोर्ट।
काठमाडौँका विभिन्न क्षेत्रमा मंगिरदेखि कायम रहेको निषेधित क्षेत्र अझै हटेको छैन। लोकतन्त्रमा शान्तिपूर्ण ढंगले सार्वजनिक रूपमा आफ्ना विचार राख्न, प्रदर्शन वा आन्दोलन गर्न पाइन्छ। तर सँगै राजधानीका महत्वपूर्ण स्थलमा सर्वसाधारणले अहिले स्वतन्त्र रूपमा आफ्ना धारणा राख्न पाउँदैनन्। सरकारका काम कारवाही विरुद्ध आवाज उठाउन पाउँदैनन्। हिंसा भड्किन सक्ने बहानामा स्थानीय प्रशासनले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्मको स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको महिनौ बितेको छ। तर अझै पनि कति समय प्रदर्शन वा आन्दोलन गर्न नपाइने हो, यसको कुनै टुङ्गो छैन। त्यसको विरोध गर्दै माइतीघर खुल्ला गर्न मागसहित बुधबार काठमाडौँमा राजेन्द्र महतो नेतृत्वको टोलीले प्रदर्शन गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाडेका महतोले उपत्यकाका विशेष ब्युरोको सहकार्यमा निषेधित क्षेत्र तोड्न आन्दोलन गरेका हुन्। आन्दोलनका क्रममा महतो सहितका प्रदर्शनकारीसँग प्रहरीको घस्साघस्सी परेको थियो। दल बल सहित माइती घरको निषेधित क्षेत्र तोड्न पुगेका उनीहरूलाई सिंहदरबारको मूल गेट अगाडि भद्रकाली मन्दिर परिसरमा प्रहरीले रोकेको थियो। घेरा तोड्न खोज्दा महतो सहितका नेता कार्यकर्तालाई प्रहरीले लछार पछार पारेको थियो। सो क्रममा केही घाइते समेत भएका थिए। सरकारले नागरिकै शान्ति सुरक्षाका लागि निषेधित क्षेत्र घोषणा गरेको भए तापनि विरोधमा उत्रेकाहरूले निरङ्कुशतातर्फ अघि बढ्ने लोकतान्त्रिक सरकारको अभ्यास भएको टिप्पणी गरेका छन्। लोकतन्त्रको नाममा एकतन्त्रीय व्यवस्था लागू गरी जनतालाई झुकाएको आरोप समेत उनीहरूले लगाएका छन्।
जताततै हेर्नु, पेटीमा हिँड्न दिएको छैन। कति नागरिकमाथि कुण्ठित गरेको छ, नागरिकको मौलिक हक कति हनन गरेको छ, आफ्नै देशमा अनागरिक बनाएको महसुस भएको अवस्था भएको छ। त्यो भनेको लोकतन्त्र होइन नि त, यो त निरङ्कुश शासक हो कि यिनीहरू निरङ्कुश तन्त्र हो कि। त्यही भएर यसको विरुद्ध हामी आम पब्लिकहरू मिलेर हामी उठ्नै पर्छ। यो
लोकतन्त्रमा जनताले जनताद्वारा जनताका लागि देशको नेतृत्व गरिने भने तापनि अहिलेसम्म एउटै परिपाटीले सत्ता सञ्चालन गरेको छ भन्दा फरक पर्दैन। किनभने जनताले न त कहिले न्यायको महसुस गर्न पाएका छन् न त सरकारको नै। त्यसैले आफूहरूले देशमा सुशासन कायम गर्न वैचारिक आन्दोलनमा होमिएको राष्ट्रिय मुक्ति क्रान्ति अभियानका उपत्यका ब्युरो अध्यक्ष रविन्द्र कुमार श्रेष्ठ बताउँछन्। उनले अहिलेको सरकार वा सार्वजनिक निकायमा बसेकाहरूले गरेको भ्रष्टाचार र अनियमिततालाई खुलस्त पार्न आफूहरूले अभियान सुरु गरेको बताएका छन्।
सक्कली गणतन्त्र भनेको बहुल राष्ट्रिय राज्य जब स्थापना हुन्छ त्यही नै सक्कली गणतन्त्र हुन्छ। यो राज्य चाहिँ तपाईँको उप प्रधानमन्त्रीले त पीडा खानुभयो, पीडितहरू थुन्डाएको छ। यो नस्लीय राज्य हो, एकल नस्लीय राज्य हो, एकल सांस्कृतिक राज्य हो, दमनकारी राज्य हो, यो भ्रमको राज्य हो, यो पश्चिमा विचारबाट ग्रान्ड डिजाइनबाट आएको राज्य हो। यसकारण यसले गर्ने नतिजा यही नै हो, यसकोले दिने रिजल्ट यही नै हो। यो सरकारबाट, यो व्यवस्थाबाट, यो विचारबाट हामीले धेरै कुरा अपेक्षा गर्ने ठाउँ नै छैन।
त्यसो त दिनहुँको आन्दोलन र प्रदर्शनले माइतीघर क्षेत्र धेरैजसो तनावपूर्ण रहने गरेको थियो। निषेधित क्षेत्र कायम हुँदा सर्वसाधारणले सहज रूपमा आवत जावत गर्न भने पाएका छैनन्। शान्ति सुरक्षा कायम गरी नागरिकलाई अमन चैन प्रदान गर्नु सरकारको दायित्व हो। तर शान्ति कायम गर्ने बहानामा जनताकै अधिकार कटौती हुने अवस्था आउनु लोकतन्त्रका लागि अवश्य पनि राम्रो होइन। सेभेन स्टार फर्केका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो जनता के भन्छनको। निषेधित क्षेत्र भन्दै सरकारले काठमाडौँका सडक पेटीमा डोरी टाँगेर सर्वसाधारणको आवतजावतमा अवरोध पुर्याउन थालेको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौं। सर्वसाधारणको आवतजावत नै प्रभावित हुने गरी सडक पेटीमा अंकुश लगाउनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
अब म यसमा यो भन्न चाहन्छु कि अब फुटपाथ अलि सानो भएकोले जनतालाई हिँडडुल गर्नमा अलि अप्ठ्यारो हुन्छ।
त्यो जनताको हकहितमा हुनु पर्यो। यो जुन सुरक्षाको निम्ति यो बनाइएको होला, तर यो सुरक्षित स्थान बनाउनका निम्ति पनि जनताको लागि काम गर्ने अथवा राम्रो कामको लागि हुनुपर्छ भन्ने जस्तो लाग्छ।
दुईपट्टिलै हेर्ने हो भने अब जनताहरूलाई नि त्यति धेरै अब त्यो हिँड्दै नमिल्ने, अलिकति मिलाएर अब कति छुटाउन सकिन्छ त्यो अनुसार जान दिन सकिने भयो। अब पुरै बन्दै त गर्ने जनतालाई पनि गाह्रो हुन्छ।
यो चाहिँ यसरी राम्रो होइन, जनता त हिँड्न पाउनु पर्यो नि।
यो सरासर गल्ती, यो सरकारको कमजोरी भयो।
प्रमुख कुरा चाहिँ सुरक्षा नै हो। सुरक्षा भन्नाले जनसाधारणको, गभर्मेन्टका विभिन्न अथोरिटीको, सार्वजनिक र पब्लिक बिल्डिङहरूको हो। र विकल्प दिएर चाहिँ फुटपाथलाई विकल्प दिएर गर्नु पर्थ्यो।
अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपा माओवादी केन्द्र राष्ट्रिय सभाध्यक्षमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेपछि यसले गठबन्धनमा तरंग ल्याएको छ। राष्ट्रिय सभा अध्यक्षमा कंग्रेसका कृष्णप्रसाद सिटौलालाई उम्मेद्वार बनाउने सहमति बनेको चर्चा चलिरहेको बेलामा माओवादी केन्द्रको निर्णय कंग्रेस झिस्काएको हो। एक रिपोर्ट।
राष्ट्रिय सभा अध्यक्षमा नेकपा माओवादी केन्द्रले आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेपछि नेपाली कांग्रेस झस्किएको छ। माओवादी केन्द्रको बुधबार सम्पन्न भएको स्थायी कमिटी बैठकले फागुन अन्तिम साता हुने राष्ट्रिय सभा अध्यक्ष निर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेसँगै राष्ट्रिय सभामा गठबन्धनको उम्मेद्वारबारे अन्यल बढेको हो। स्थायी कमिटी बैठकमा नेताहरूले अध्यक्ष छान्न नहुने भन्दै चर्को दबाव बढाएपछि प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने र आफ्नै उम्मेद्वार तयार गर्नुपर्ने स्थितिमा पुगेका हुन्। गठबन्धनबाटै राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा माओवादीका उम्मेद्वार हार बेहोरेपछि कांग्रेससँग माओवादी असन्तुष्ट बन्दै गएको छ। कांग्रेसबाट पटक पटक धोका भएको भन्दै केही माओवादी नेताहरूले कांग्रेससँगको सहकार्यलाई निरन्तरता दिन नहुने बताउँदै आएका छन्। माओवादीले गठबन्धनलाई असर नपुर्याउने गरी राष्ट्रिय सभा अध्यक्षका लागि आफ्नै उम्मेद्वार बनाउने निर्णय गरेको हो।
अधिकांश सदस्यहरूले त्यसको बारेमा चाहिँ छोड्नु हुँदैन भनेको थियो भनेर आज हाम्रो तर्फबाट नि उम्मेदवारी दिने भन्ने निर्णय भएको छ।
माओवादीको निर्णयले कांग्रेसमा हलचल मचिएको छ। राष्ट्रिय सभा अध्यक्षमा कांग्रेसका कृष्ण प्रसाद सिटौलालाई उम्मेदवारी बनाउने सहमति बनेको चर्चाका बीच माओवादीको निर्णयले कांग्रेसमा तरंग पैदा गरिदिएको हो। माओवादीको निर्णयपछि कांग्रेसका प्रचार विभाग प्रमुख मिन बहादुर विश्वकर्माले माओवादीले राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो उम्मेद्वार उठाउने भनेर निर्णय गर्नु स्वाभाविक रहेको बताए। उनले माओवादीको निर्णय नै गठबन्धनको अन्तिम निर्णय नरहेको बताउँदै गठबन्धनको बैठकबाट गठबन्धनकै साझा उम्मेद्वार टुङ्गो लाग्ने बताए।
अब हुने राष्ट्रिय सभाको निर्वाचनमा नेकपा माओवादी केन्द्रको उम्मेद्वार बनाउने भन्ने त यो प्राकृतिक निर्णय हो। यो निर्णय गर्नु स्वाभाविक हो। काङ्ग्रेस एक्लैले काङ्ग्रेसको उम्मेद्वार उठाउने, माओवादीले माओवादीको उम्मेद्वार उठाउने, अरू पार्टीले अरू उम्मेद्वार उठाउने भन्नुलाई अन्यथा पनि मान्नु हुँदैन र यसले गठबन्धनमा दरार ल्यायो वा अप्ठ्यारो पार्यो भनिरहनु पनि पर्छ जस्तो लाग्दैन।
राष्ट्रिय सभाको अध्यक्षका कारणले वर्तमान गठबन्धनमा कुनै असर नपुग्ने उनको स्पष्टोक्ति थियो। राष्ट्रिय सभामा अहिले नेकपा माओवादी केन्द्र सबैभन्दा ठूलो दल छ। माओवादीको राष्ट्रिय सभामा 17 सिट छ भने दोस्रो ठूलो दल नेपाली कांग्रेससँग 16 सिट छ। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यक्ष बन्न कम्तीमा 29 मत चाहिन्छ। कांग्रेसबाट पटक पटक धोका पाएको भन्दै माओवादीका नेताहरूले कांग्रेससँगको सहकार्यलाई टुङ्ग्याउनु पर्ने बताउँदै आएको बेलामा राष्ट्रिय सभा अध्यक्षमा माओवादीले एमालेसँग साथ दिने तयारी गरेको बुझिएको छ। राष्ट्रिय सभा अध्यक्षमा एमाले माओवादीलाई सघाएमा आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम 2 मा एमालेलाई माओवादीले सघाउने चर्चा समेत चल्न थालेको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन कुनै पनि बेला फुट्न सक्ने दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा संचारकर्मीले राखेका जिज्ञासाको जवाब दिने क्रममा आज ओलीले सत्तारूढ गठबन्धनलाई खरानीको डल्लोको रूपमा चित्रण गर्दै त्यो सुक्यो वा भिज्यो भने पनि फुट्न सक्ने टिप्पणी गर्नुभयो। उहाँले आफूहरूले दिएको सुझाव नसुनेर सरकारले दम्ब देखाइरहेको पनि आरोप लगाउनुभयो। ओलीले सत्तारूढ प्रमुख घटक कंग्रेस प्रतिगामी सोचका साथ अघि बढिरहेको जिकिर गर्नुभयो। उहाँले कंग्रेस महासमिति बैठकले संविधान संशोधनको कुरा गरे पनि सम्भव नरहेको स्पष्ट पार्नुभयो।
त्यसकारण हामीले सुझाव दिने हो, त्यो सुझाव त अब गठबन्धनको दम्बले ती सुझावहरू सुनिराखेको छैन पहिलेदेखि पनि। गठबन्धन त 5 वर्षसम्म जान्छ कि जान्दैन म भन्न सक्दिनँ, किनभने यो खरानीको डल्लो हो। यो सुक्यो भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ।
अध्यक्ष ओलीले कंग्रेसले प्रतिगामी सोच राखेकाले एमाले सहयोग गर्ने ठाउँ नै नरहेको प्रतिक्रिया दिनुभयो। नेकपा माओवादी केन्द्रले कार्यविभाजन गरेसँगै पार्टीभित्रै असन्तुष्टि बढेको छ। माओवादी केन्द्रले पार्टीका उपमहासचिव जनार्दन शर्मा वर्षमान पुनलाई समेत पार्टी जिम्मेवारी विहीन बनाएपछि यसले पार्टीभित्रै खैला बैला मचाइदिएको छ। उपमहासचिव शर्माले पार्टीमा असहमति पत्र नै दर्ता गराउनु भएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले गरेको कार्यविभाजनले पार्टीभित्रै खैला बैला मचिएको छ। माओवादी केन्द्रले गरेको कार्यविभाजनमा उपमहासचिव जनार्दन शर्माले असहमति जनाएका हुन्। विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने आफू लगायतलाई जिम्मेवार विहीन बनाइएको भन्दै उनले आक्रोश पोखे।
कार्यविभाजन पार्टी निर्माण गर्ने उद्देश्यसहित नभएको उनको आरोप थियो। सुदूरपश्चिम प्रदेशको स्थायी कमिटी सदस्य हुँदाहुँदै केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाएको, सुदूरपश्चिम संसदीय दलको विवादलाई सन्तुलित रूपमा नटुङ्ग्याएको प्रति पनि उनले असहमति जनाएका छन्।
सुदूरपश्चिममा स्थायी कमिटी सदस्य हुँदाहुँदै सदस्यलाई यता केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाएका लगायतका मुद्दाहरू, त्यहाँको दलसँग सम्बन्धित विवादलाई टुङ्ग्याउने कुरामा सन्तुलित नभएको, न्यायपूर्ण नभएको भनेर मैले आफ्नो असहमति राखेको कुरा म जानकारी गराउन चाहन्छु।
माओवादी केन्द्रले शर्मा सहितका अर्का उपमहासचिव वर्षमान पुनलाई समेत पार्टीको विशेष प्रदेश इन्चार्जको भूमिकाबाट विदाई गरेको छ। विधान अधिवेशनबाट पारित विषयलाई बेवास्ता गरी विधि विहीनतालाई निरन्तरता दिने उद्देश्य नेतृत्वले राखेको शर्माले आरोप लगाएका छन्। विधान अधिवेशनबाट पारित भएका निर्णयहरू सम्पादन गरी तुरुन्त कार्यान्वयन गर्न पनि उनको माग छ। साथै उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका भाइ समेत रहेका नारायण दाहाललाई इन्चार्ज बनाउँदा आफूहरूलाई नियोजित योजना सहित जिम्मेवारी नदिएको दावी गरेका छन्। प्रचण्डका भाइ नारायण दाहाल अहिले राष्ट्रिय सभाका सदस्य समेत छन्।
विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई अलिकति कार्यविभाजनबाट कार्य जिम्मेवारीविहीन बनाइएको अवस्थालाई।
माओवादीको बुधबार बसेको स्थायी कमिटी बैठकले प्रदेश इन्चार्ज र सह इन्चार्ज तोकेको छ। जसअनुसार कोशी प्रदेशको इन्चार्जको जिम्मेवारी उपमहासचिव हरिबोल गजुरेललाई दिइएको छ भने सह इन्चार्जको जिम्मेवारी सावित्री कुमारी काफ्लेलाई दिइएको छ। मधेस प्रदेशको इन्चार्ज सचिव लीलामणि पोखरेल र सह इन्चार्जको जिम्मेवारी स्थायी कमिटी सदस्य विश्वनाथ शाहले पाएका छन्। त्यस्तै बागमती प्रदेशको इन्चार्जको जिम्मेवारी उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटालाई दिइएको छ भने सह इन्चार्ज तोकिएको छैन। गण्डकी प्रदेश इन्चार्ज सचिव दीनानाथ शर्मा र सह इन्चार्ज हरिराज अधिकारीलाई दिइएको छ। लुम्बिनी प्रदेशको इन्चार्जको जिम्मेवारी सचिव चक्रपाणी खनाल र सह इन्चार्जको जिम्मेवारी कुलप्रसाद केसीले पाएका छन्। कर्णाली प्रदेशको इन्चार्जमा कालीबहादुर मल्ल छन् भने सह इन्चार्ज तोक्न बाँकी छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशको इन्चार्ज गिरिराजमणि पोखरेल र सह इन्चार्ज केन्द्रीय सदस्य बीना मगरलाई बनाइएको छ। प्रवास प्रदेश समिति मध्यपूर्वको इन्चार्ज उपाध्यक्ष पम्फा भूषाल, प्रवास प्रदेश समिति भारत प्रदेशको इन्चार्ज लक्ष्मण पन्त र सह इन्चार्ज टीबी पाठक तथा प्रवास प्रदेश समिति युरोप अमेरिका इन्चार्ज सुरेन्द्र कुमार कार्कीलाई तोकिएको छ। पार्टीको विशेष प्रदेश समितिको इन्चार्ज हितमान शाक्य र सह इन्चार्ज यशोदा सुवेदीलाई बनाइएको छ। सेभेन स्टार भोकेका लागि राजनीतिक ब्युरो।
हुम्लाको अदान्चुली गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत तिल प्रसाद पाण्डे सहित 11 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदान्चोली गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत तिलप्रसाद पाण्डे, इन्जिनियर मकरध्वज शाही र सब इन्जिनियर जयराम छत्याल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। यस्तै आयोगले योजना शाखाका समेत कार्यरत खानेपानी तथा सरसफाई टेक्निसियन मंगल भण्डारी, तत्कालीन लेखापाल दीपक नेपाली विरुद्ध पनि विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनीहरूले गाउँपालिकासँग भएको सम्झौता विपरीतको कार्य गरी फिल्डमा वास्तविक भएको भन्दा नापी किताब, उपभोक्ता सम्बन्धी बिल र कार्य सम्पन्न प्रतिवेदनमा बढी काम भएको मूल्याङ्कन गराएको आयोगको आरोपपत्रमा उल्लेख छ। यस्तै अदान्चोली गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष दत्त विष्ट, उपप्रमुख सौमती रावल ऐरी, त्यसैगरी अनुगमन समिति सदस्य मानबहादुर टमट्टा भन्ने मान्य टमट्टा र धनसरा टमट्टा विरुद्ध पनि आयोगले मुद्दा दायर गरेको छ। यसैगरी ढकेनी कुनादेखि मिट्टे भट्टसम्म सिंचाई योजना निर्माण उपभोक्ता समितिका अध्यक्ष दत्त रोकाया र कोषाध्यक्ष सृजना भूमि विरुद्ध पनि मुद्दा दायर गरेको आयोगले जनाएको छ। आयोगले पाण्डेसहित 11 जना विरुद्ध 42,29,000 358 रुपैयाँ जरिवाना र कैद गरी बिगो माग दावी गरिएको छ। अब पालो पुनर्विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 को 6 महिनामा 15 अर्ब 36 करोड रुपैयाँ खुद नाफा कमाएको छ। यो नाफा कर कटौती अघिको हो। प्राधिकरणको नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4 अर्ब 45 करोड रुपैयाँ बढी हो। गत आर्थिक वर्ष 2079-80 को सोही अवधिमा प्राधिकरणको नाफा 10 अर्ब 91 करोड 60 लाख रुपैयाँ रहेको थियो भने गत आर्थिक वर्षभरिको खुद नाफा 12 अर्ब 33 करोड रुपैयाँ रहेको थियो। प्राधिकरणले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 6 महिनाको परिष्कृत वित्तीय विवरण अनुसार विद्युत बिक्री, ब्याज तथा अन्य आम्दानीबाट कुल 67 अर्ब 28 करोड 77 लाख रुपैयाँ आम्दानी भएको छ। सो आम्दानीबाट विद्युत खरिद, प्रशासनिक लगायत खर्च 51 अर्ब 92 करोड 71 लाख रुपैयाँ छ। आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड वार्षिक घाटा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूबाट निरन्तर नाफामा छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा जन्मदर बढाउन चिनिया अधिकारीहरूले अनेकौं उपायहरू अपनाइरहेका छन्। सोही अनुरूप पछिल्लो समय विवाहका लागि प्रेरित गर्न मार्च 1 देखि विवाहको प्रमाणपत्र बुझाउने जुनसुकै जोडीलाई चीनले दोहोरो सरप्राइजको रूपमा लटरी टिकट पनि दिन थालेको छ। यसमा हरेक जोडीले 7 लाख युआन पाउनेछन् भने उक्त अभियान नोभेम्बर 30 सम्म सञ्चालन हुनेछ। एक रिपोर्ट।
कुनै बेला बढ्दो जनसंख्यालाई नियन्त्रण गर्न एक सन्तान मात्र जन्माउने नीति लिएको चीनलाई अहिले सबभन्दा टाउको दुखाइको विषय जन्मदर कसरी बढाउने भन्नेमा देखिन्छ। सन् 1980 देखि एक सन्तान नीति लागू गरेको चीनमा जनसंख्या घटेर अहिले 1 अर्ब 40 करोड 97 लाखमा पुग्दा अहिले त्यही नीतिले चीन सरकार तनावमा परेको हो। सन् 2020मा भन्दा चीनमा गत वर्ष 20,80,000ले जनसंख्या घटेको थियो। सो वर्ष 90,20,000 बच्चा चीनमा जन्मिएका थिए, जुन सन् 1949 को भन्दा कम जन्मदर हो। अन्तर्राष्ट्रिय संचार संस्था the New York टाइम्सका अनुसार जनशक्ति अभावको समस्या सम्बोधन गर्न चीन सरकारले जन्मदर उकास्न अधिकारीहरूले अनेकौं उपायहरू अपनाइरहेका छन्। सन् 2016 को तुलनामा नयाँ जन्म घटेर सो अवधिमा करिब आधामा आएको थियो। सन् 2022मा विवाह कृतिमा नै न्यून स्तरमा ओर्लिएको थियो। चीनमा अविवाहित महिलाहरूलाई शिशु स्याहार भत्ता दिइँदैन। यस्तोमा विवाहका लागि प्रेरित गर्न चीनले मार्च 1 देखि विवाहको प्रमाणपत्र बुझाउने जुनसुकै जोडीलाई दोहोरो सरप्राइजको रूपमा एउटा लटरी टिकट दिने भएको छ। यसमा हरेक जोडीले 7 लाख युयान पाउनेछन् भने अभियान नोभेम्बर 30 सम्म चल्नेछ। बच्चा हुर्काउनमा विश्वको सबभन्दा महँगो देशमध्येमा पर्ने चीनमा लैङ्गिक विभेद भने कायमै छ। सन्तान हुर्काउन लाग्ने उच्च लागत, विवाह गर्न अनिच्छा र करियर नै बेट मारेर बस्नुपर्ने स्थितिका कारण सन्तान उत्पादनप्रति महिलाको रुचि घटेको छ। त्यसैले गर्दा पनि विज्ञहरूले 3 सन्तानको सीमा, परिवार नियोजनको सबै उपाय तथा आफ्ना बालबालिकाका जन्म दर्ता गर्न महिलाले कानूनी रूपमा विवाह गर्नुपर्ने प्रावधान हटाउन लगायत सुझावलाई लागू गर्न अनुरोध गरिरहेका छन्। त्यसैगरी लैङ्गिक समानता र महिला रोजगारीको अधिकार सुनिश्चित हुनुपर्ने, सुत्केरी बिदाका बेलाको तलब सरकारले दिनुपर्ने र पुरुषलाई सुत्केरी स्याहार बिदा बढाउनु पर्ने सुझाव विज्ञहरूको छ। 4 दशकदेखि चीनको जनसंख्यामा तीव्र वृद्धि भइरहँदा शिक्षा, स्वास्थ्य र खाद्यान्न जस्ता आधारभूत आवश्यकता राज्यको स्रोत साधनले नधान्ने आकलन गर्दै चीनले एक सन्तान नीति लिएको थियो। जसअनुसार एक परिवारले एक सन्तान मात्र जन्माउन पाउने नियम लागू गरिएको थियो। तर उक्त नियम मार्फत चीन सरकारले जनसंख्या वृद्धि दरमा उल्लेखनीय कमी ल्याउन सफल भए पनि यसबाट भविष्यमा निम्तिने नकारात्मक असरका बारेमा ठम्याउन सकेन।
पछिल्लो समय घट्दो जन्मदरका कारण चीनमा श्रम गर्ने उमेरको जनशक्तिको तुलनामा पाको उमेरको जनसंख्याको हिस्सा बढ्दै गएको छ। त्यसैले परिवारको मात्र नभएर सरकारको ढिकुटीमा पनि चाप पर्न थालेको देखिन्छ। सेभेन स्टार फोर्केका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब खेल समाचार। घरेलु मैदानमा जारी त्रिदेशीय श्रृङ्खलामा नेदरल्यान्ड्सले नेपाल विरुद्ध 2 रनको रोमाञ्चक जित निकालेको छ। आज कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा नेदरल्यान्ड्सले प्रस्तुत गरेको 185 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 182 रन मात्रै बनाउन सक्यो। दिपेन्द्र सिंह ऐरी र कप्तान रोहित कुमार पौडेलले अर्धशतकीय पारी खेले पनि टोलीलाई जित भने दिलाउन सकेनन्। एक रिपोर्ट।
त्रिकोणात्मक अन्तर्राष्ट्रिय टी20 श्रृङ्खलाको दोस्रो खेलमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिपेन्द्र सिंह एरी र कप्तान रोहित कुमार पौडेलले अर्धशतकीय पारी खेले पनि टोलीलाई भने जित दिलाउन सकेन। अन्तिम ओभरमा चुक्दा जितको नजिक पुगेको नेपालले नेदरल्यान्डलाई नतिजा सुम्पिन बाध्य भएको हो। नेदरल्यान्ड्सका बेन डे मेरोले अन्तिम ओभरमा 2 विकेट लिएपछि नेपालले नमिठो हार बेहोर्नु पर्यो। अन्तिम ओभरमा नेपालका करण केसी रन आउट भएका थिए भने दिपेन्द्र सिंह एरी बोल्ड हुन पुगेका थिए। दिपेन्द्रले 63 रनको शानदार इनिङ खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। कप्तान रोहित पौडेलले 50 रनको योगदान गरे। नेदरल्यान्डले प्रस्तुत गरेको 185 रनको लक्ष्य पछ्याएको नेपालले कुशल भुर्तेललाई 0 रनमै गुमाएको थियो। आसिफ शेख र कप्तान रोहित दोस्रो विकेटका लागि 65 रनको साझेदारी गर्दै नेपाललाई राम्रो सुरुवाती दिलाएका थिए। कुशल मल्लले 11 र सन्दीप जोराले 8 रन बनाए। त्यसपछि सोमपाल कामी 0 रनमा आउट हुँदा करण केसीले 11 रन बनाए। गुलसन झा र पर्तेश जीसी 0 रनमै अभिजित रहे। अन्तिम ओभरमा दिपेन्द्रलाई गुमाउनु नै नेपालका लागि हारको टर्निङ पोइन्ट बन्न पुग्यो। डच टिमका रुबेल वान डेर मेरोएल र साई ब्रान्ड एन गेल वेस्टले समान 2-2 तथा आर्यन दत्त, विलियम किङवा र टिम वान डेरले समान 1-1 विकेट झारे। पहिले ब्याटिङ गरेको नेदरल्यान्डले निर्धारित ओभरमा 4 विकेट गुमाएर 184 रन बनाएको थियो। नेदरल्यान्डका माइकल लेभिटले 54 रनको अर्धशतकीय इनिङ खेल्दै नेदरल्यान्डलाई शानदार सुरुवात दिलाएका थिए। उनी कुशल मल्लको बलमा आसिफ शेखको हातबाट क्याच आउट भएका थिए। अर्का ओपनर मेक्स ओडाड 4 रनमा आउट भए। उनी करण केसीको बलमा दिपेन्द्र सिंह एरीको हातबाट आउट भएका थिए। साई ब्रान्ड एने गेल वेस्टले अभिजित 49 रनको योगदान दिएका थिए। कप्तान स्कट एडवर्ड्स 33 रनमा आउट भए। तेजा निदारा मुनुले 31 रन बनाए। दुवैलाई आसिफ शेखले आउट गरेका थिए। नेपालका करण केसी र कुशल भुर्तेलले पनि समान 1-1 विकेट लिए। सिरिज अन्तर्गत नेपालले आगामी शुक्रबार नामिबियासँग तेस्रो म्याच खेल्नेछ। सिरिजको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो। आइसिसी विश्वकप लिग 2 खेल्न नेपाल आएका नामिबिया र नेदरल्यान्डलाई समावेश गर्दै नेपाल क्रिकेट संघ क्यानले त्रिकोणात्मक टी20 सिरिज आयोजना गरेको थियो। सेभेन स्टार फोकेको लागि खेल ब्युरोको रिपोर्ट।
साफ अन्डर 16 महिला च्याम्पियनसिप 2024 को तयारी पूरा भएको छ। प्रतियोगिताका सबै खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने अखिल नेपाल फुटबल संघका प्रवक्ता सुरेश शाहले जानकारी दिए। प्रतियोगिताको टिकट दर साधारण पाराफिटतर्फ 100 र भिआइपी पाराफिटतर्फ 300 रुपैयाँ कायम गरिएको पनि प्रवक्ता शाहले बताएका छन्। प्रतियोगिताका लागि नेपाल सहित भारत, बंगलादेश र भुटानको टिम नेपाल आइसकेको छ। फागुन 18 देखि 27 गतेसम्म हुने प्रतियोगितामा आयोजक नेपाल सहित भारत, बंगलादेश, भुटान गरी 4 टिम सहभागी छन्। प्रतियोगितामा उद्घाटन खेल फागुन 18 गते भुटान र भारतबीच हुनेछ। प्रतियोगिताका लागि 2,12,20,900 बजेट अनुमान गरिएको पनि प्रवक्ता शाहले बताएका छन्। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदको निर्देशनलाई प्राथमिकता साथ कार्यान्वयन गरेको प्रधानमन्त्रीको दावी, कानून निर्माण तीव्र पारेको भनाई। संघीय राजधानी काठमाडौँका सडक पेटीमा जताततै सरकारको अंकुश, निषेधित क्षेत्र मात्रै डोरीले बार लगाइँदै। राष्ट्रिय सभाको अध्यक्षका लागि कंग्रेस र माओवादी बीच भाँडभैलो हुने संकेत, गठबन्धन फुट्ने खतरामा रहेको ओलीको विश्लेषण।
कार्य विभाजन गरेसँगै माओवादी केन्द्रभित्र असन्तुष्टि चुलियो। शर्मा र पुन लगायत जिम्मेवारी विहीन बनाइएपछि पार्टीभित्रै खैला बैला। र त्रिकोणात्मक T20I सिरिजमा नेपालको लगातार दोस्रो हार, नेदरल्यान्ड्स 2 रनले विजयी। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।